दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। समाजवादी मोर्चा विघटनको सङ्घारमा भूमि विधेयकमा काङ्ग्रेसको 5 बुँदे संशोधन, वाइट बडी प्रकरणमा नैतिक सङ्कटमा अख्तियार प्रमुख प्रेम राई निर्णय प्रक्रियामा सामेल हुँदा पनि उन्मुक्ति, प्रचण्डको इसारामा राष्ट्रपतिले फिर्ता पठाए संवैधानिक परिषद विधेयक, केपी शर्मा ओलीलाई झड्का, आफू उम्किएर वाइट बडीमा प्रेमकुमार राईले खेलेको खेल के हो त, यसबारे महत्त्वपूर्ण जानकारी। कोशी प्रदेशका पर्यटन मन्त्री मण्डलको घुस विवाद, मुख्यमन्त्रीले छानबिनमा मौनता साधेको आरोप, विद्यादेवी भण्डारीलाई अन्तर्कलह खेपिरहेको नेकपा एमालेमा उपनिर्वाचनको डर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने निकै ठुलो भर, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीप्रति सुमना श्रेष्ठले कटाक्ष गर्दै हेलिकप्टरमा जाँदैमा मध्य प्रदेशमा पानी पर्दैन भन्दै के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेले इतिहासकै ठुलो गल्ती गरेको, बाल बालिका प्रयोग गरेको भन्दै काङ्ग्रेसले गम्भीर आरोप लगाएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले आफ्ना नेताहरूले पाइलै पिक्से भ्रष्टाचार गरेको र अपराध गरेको नदेख्ने नेताहरूले अब फेरि रवि लामिछानेको लागि समर्थन गर्ने नेता, कार्यकर्ता तथा जनताहरूमाथि फेरि प्रश्न उठाउँदै अपराध गरेको भन्ने गम्भीर आरोप लगाएको छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेले इतिहासकै ठुलो गल्ती गरे भन्दै 28 लाख हाराहारी जनताहरूलाई फेरि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो आरोप लगाएका छन्। रासपाद्वारा सञ्चालित हस्ताक्षर अभियानलाई अदालतको मानहानिको संज्ञा दिँदै यसले कानुनी शासनको उपहास गरेको आरोप लगाएका छन्। झन्डै 28-30 लाख जनताहरूलाई उनले यस्तो गम्भीर आरोप लगाएका हुन्। पाइलै पिक्से भ्रष्टाचारी नेताहरूलाई बचाउँदै र केही चुप्प नबोल्ने यी नेताले दर्शक महानुभावहरू यस्तो जनताहरूलाई आरोप लगाएका हुन्। आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै विश्वकर्माले अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा रहेका व्यक्तिलाई रिहाईको माग गर्दै हस्ताक्षर सङ्कलन गर्नु आवेग र लहलहीमा गरिएको अस्थिर मनोवृत्तिको उपज भएको बताएका छन्। दर्शक महानुभावहरू, उनले एक दुईजनालाई मात्रै गाली गरेका छैनन्, झन्डै 28-30 लाख नेपाली जनताहरूलाई उनले गाली गरेका छन्। किनकि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने जनताहरू झन्डै 28 देखि 30 लाख छन्। कुनै एक अभियोगमा अदालतको आदेशबाट पूर्वपक्षका लागि थुनामा बसेका व्यक्तिलाई अन्याय भयो भनेर रिहाईको माग गर्नु भनेको सोझै अदालतको आदेशमाथि प्रश्न उठाउनु हो। विश्वकर्माले भने यो अदालतको मानहानि हो। अदालतको मानहानि गर्ने अधिकार कुनै पूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्री वा नागरिकलाई हुन्छ कि हुँदैन। उनले एक पूर्व प्रधान न्यायाधीशले समेत उक्त अभियानमा हस्ताक्षर गरेको प्रति गम्भीर आपत्ति जनाउँदै त्यसले गलत नजिर बसाल्ने समेत खतरा औँलाएको भन्दै उनले भ्रष्टाचारीको बारेमा चुइत्त नबोल्ने तर लाखौं जनताहरूले गरेको कामबारे औँला उठाएका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचारी बचाउने यी अपराधी नेतालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? मैले सुने एक पूर्व प्रधान न्यायाधीशले पनि गएर अन्याय भयो भन्दै हस्ताक्षर गर्नुभएको रहेछ। अन्याय त अदालतको आदेशबाट भएको छ, त्यो भए त उहाँले अदालतको मानहानि गर्नुभयो, उनले भने। विश्वकर्माले हस्ताक्षरको भरमा अदालतले निर्णय गर्ने हो भने देशमा कानुनी प्रणालीको औचित्य समाप्त हुने बताए। यदि हस्ताक्षरले अदालतमा चल्दै गरेको मुद्दा फिर्ता हुन्छ भने दुर्गा प्रसाई जेलमा छन्। बलात्कार, हत्या, डकैती र सङ्गठित अपराधमा जेलमा परेकाहरूले पनि हस्ताक्षर अभियान चलाए के हुन्छ, अनि अदालत किन चाहियो, उनले प्रश्न गरेका छन्। उनले अदालत जनमत वा हस्ताक्षरको आधारमा नभई प्रमाणको आधारमा चल्ने स्पष्ट पारेका छन्। अदालतले जनमत कमजोर भएकाले थुनेको होइन, तपाई विरुद्ध आएका अभियोजनका प्रमाणहरू धेरै भएर थुनिएको उनले बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, रवि लामिछानेमाथि कुनै प्रमाण छैन, ओली सरकारले प्रतिशोध साधे भनेर रासपाकै नेताहरूले बताउने गरेका छन्। रवि लामिछानेले न त कुनै सहकारीबाट आफै पैसा झिके, न त उनले ऋण नै लिए भन्ने आरोप छ।
उनले रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेले इतिहासकै ठूलो गल्ती गरेको र बालबालिकालाई समेत अभियानमा प्रयोग गरिएकोमा आपत्ति जनाउँदै मिन विश्वकर्माले भने अबोध बालबालिकालाई हस्ताक्षर गराउनुले ठूलो पाप बोकेका छन्। उनले यस्ता आवेगपूर्ण र अस्थिर गतिविधिबाट नेपाली काङ्ग्रेस विचलित नहुने र सधैँ विधि र विधानको पक्षमा उभिने अडान व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यी र यस्ता नेताहरूबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला विद्यादेवी भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपनिर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 बाट समर्थन गर्न सक्ने निकै ठूलो चर्चा चलेको छ। यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा निषेध त गरिएको छ, तर यसले एमालेमा विग्रह निम्ताएको छ। हुन पनि नेकपा एमालेमा केपी शर्मा ओलीले चाहे अनुसारकै मात्र निर्णय र काम भइरहेका बेला विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा मात्र गरिनिन्। आगामी महाधिवेशनमा अध्यक्षकै लागि चुनाव लड्ने उद्घोष समेत गरिन्। केपी शर्मा ओलीको विकल्प ओली मात्र भनेर हिँडेका ओलीलाई चुनौती मन नपर्ने कुरा भएन, तर भण्डारीको सदस्यता नवीकरण गरिएन। नेकपा एमाले केन्द्रीय कमिटिको साउन 5 र 6 गते बसेको बैठक निर्णय सामेल गरी जारी गरिएको अपनीले पनि नवीकरणमा प्रक्रिया नै नमिलेको भनिएको छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएर बस्नुपर्दछ। सक्रिय राजनीतिमा आउनु हुँदैन। सिँगै राष्ट्रको नेता भएको व्यक्तिलाई नेकपा एमाले कार्यकर्ता बनाउनु हुँदैन। अध्यक्ष भए पनि कार्यकर्ता हो, यहाँ आउनु हुँदैन। पूर्व राष्ट्रपति सम्मानपूर्वक राष्ट्रको गणतन्त्रको गौरव भएर बस्नुहोस्। उहाँ राष्ट्रको गहना हो, हाम्रो पनि गहना हो। उहाँको सदस्यता नवीकरणको प्रक्रिया मिलेन, सदर हुँदैन, विधानको धारा 8 अनुसार हुन्छ अपनीमा भनिएको छ। तर अपनीले आगामी कार्तिक 17 मा रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको पनि चिन्ता गरेको छ र उपनिर्वाचनमा सचेत बन्न पनि पार्टी पंक्तिलाई निर्देशन दिएको छ। रूपन्देही 3 प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएकोमा मनाङ सर्वोच्च अदालतको पूर्ण पाठ फैसला आएपछि प्रदेशसभाको निर्वाचन हुने सम्भावना रहेको र रिक्त रहेका ओडामा पनि यसै वर्ष पुनः चुनाव हुने सम्भावना रहेकोमा त्यसको तयारीमा योजनाबद्ध रूपमा जुट्न आफ्नी मार्फत भनिएको छ। रूपन्देहीबाट निर्वाचित सांसद राप्रपा सांसद दीपक बोहराको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। यो नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल र काङ्ग्रेसका नेता बालकृष्ण खाँडको गृह जिल्ला हो। दर्शक महानुभावहरू, यति बेला विद्यादेवी भण्डारीले काठमाडौँका मेयर बालेन, रवि लामिछाने जस्ता हस्तीहरूलाई समर्थन गर्ने निकै ठुलो चर्चा चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने व्हाइट बडी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई समेत मुछिएका छन्। व्हाइट बडी प्रकरणमा नैतिक सङ्कटमा अख्तियार प्रमुख प्रेम कुमार राई परेका छन्। आफ्नै निर्णयकर्ता अनि आफैलाई उन्मुक्ति समेत दिएका छन्। उनी विमान खरिदको निर्णय प्रक्रियामा निर्णायक भूमिका निर्वाह गरेको देखिए पनि राईलाई अनुसन्धानको दायरामा नल्याइएको भन्दै आलोचना बढेको छ। उल्टै उनले छानी छानी मुद्दा लगाएको भन्दै विशेष अदालतले गम्भीर टिप्पणी गरेको छ। अख्तियार प्रमुख राई दुवै विमान खरिद प्रक्रियामा निर्णयमा प्रत्यक्ष सामेल भए पनि अख्तियारले उनलाई अनुसन्धानको दायरामै ल्याएको थिएन। राई नेपाल वायु सेवा निगमको सञ्चालक समिति अध्यक्ष छँदा विमान खरिदको निर्णय भएको थियो। त्यस्तै राई नेतृत्वकै कर्मचारी सञ्चयको सञ्चालक समितिले विमान आपूर्ति कम्पनीका।